लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, सबैजनालाई म लामा सङ्घीको तर्फबाट टसी दिले भन्दै हजुरहरू समक्ष म भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। र भन्दै अब भोलिको योगफलहरूलाई पनि हामीले चाँडै ढिलो नगरी अनि सुरु गरौँ है। र भोलिको अब योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ तपाईँको बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 9 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको असोज 23 गते, अनि तिब्बती महिनाको चाहिँ 6 दिन है, अर्थात् सातौँ तिथि परेको रहेछ, सप्तमी भनेर पनि भनिन्छ है। र भन्दै अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के पर्न गएको छ भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सछु ठेपा पर्न गएको रहेछ। सछु भन्नाले चाहिँ तपाईँको माटो अनि जलको योग पर्न गएको छ। र यो माटो र जलको योग पर्दाखेरि चाहिँ यो योग चाहिँ के कस्तो हो भन्दाखेरि चाहिँ राम्रो रहेछ। अनि यस योगलाई चाहिँ यौवन योग भनेर पनि भनिन्छ है। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि हुन त कुनै पनि कार्यहरू गर्न त हुन्छ, तरै पनि मेन चाहिँ अब नयाँ वस्त्रहरू किन्नु अथवा किनेर लाउनु भयो है, अनि गर गहनाहरू किन्नुभयो, किनेर लाउन भयो, नयाँ वस्त्रहरू गहनाहरू किन्न भयो है, अनि मनोरञ्जनहरू भयो, पिकनिकहरू, पार्टीहरू है, भोज भतेरहरू गर्न भयो, यिनीहरूको लागि पनि एकदमै राम्रो योग छ है। खेलकुद प्रतियोगिताहरू शुभ आरम्भ गर्नको लागि पनि एकदमै यो राम्रो योग मानिन्छ है। अनि हजुरहरूले यस योग पारेर चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने अनि दोस्रोपनहरू आउने छैन, अफसोस हुने छैन भनेर बताइन्छ है। र भन्दै अर्को चाहिँ भोलिको नम्गोलाई हेर्नु पर्दाखेरि अब यी नम्गो च्यु है 10वटा नम्गो हुन्छ भनेर हामी सबैलाई अब प्राय थाहा भइसकेका छौँ है। अनि नयाँहरू जुरिनु हुनेहरूको निम्ति चाहिँ अब यो नम्गो च्यु है, नम्गो भन्ने चाहिँ 10वटा हुन्छ। अनि यी 10वटा नम्गो चाहिँ अनि हरेक तिथिमा हरेक नम्गो पढ्दै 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 जानेछ है। अनि यी 10वटा नम्गो पढेपछि फेरि जस्तै एकादशीदेखि दशमीसम्म 10वटा नम्गो पर्छ। फेरि तपाईँको 11औँदेखि चाहिँ है फेरि फर्स्टदेखि नै त्यही नम्गो यसरी पढ्दै जाने हुन्छ है। जस्तै सेवाचिक है, अब 1 गतेको दिन चाहिँ पाहुनाहरू जानु नहुने दिन नम्गो डोन पर्छ भनेदेखिलाई अनि 2 गतेको दिन चाहिँ त्यस्तै अर्को नम्गो पर्छ है। अनि त्यसरी नै 3 गतेको दिन अर्को भयो, चौथीको दिन अर्को भयो है, पञ्चमीको दिन अर्को भयो, अनि त्यसरी नै अब दशमीसम्म चाहिँ अनि नम्गो 10वटा परेर जान्छ। अनि फेरि 11देखि चाहिँ फेरि यही 1 है डोनहरूदेखि फेरि सुरु हुँदै जानेछ है। अनि यसरी नै नम्गो 10वटा हुन्छ है। अब यी 10वटा नम्गोहरू मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ भाग पर्न गएको रहेछ है। अब भोलिको चाहिँ तपाईँको तिब्बती महिनाको चाहिँ सप्तमी है। अब यो हरेक सप्तमी भयो अनि महिनामा तपाईँको 3वटा सात, जस्तै सप्तमी अथवा 17 तिथि भयो अनि 27 तिथि भयो है। अनि यी 3वटामा चाहिँ नि भाग पर्दछ है। अब भोलिको यो भागमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो भाग पर्दाखेरि चाहिँ कुनै पनि शुभ विवाहको कार्यहरू गर्नु हुँदैन है। अनि भोलिको दिनमा अब विवाहहरू गर्न भएन, अनि मङ्नीहरू गर्न भएन, ढोकभेटहरू गर्न पनि भएन है। र भन्दै अब यी विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। र अब अर्को चाहिँ भोलिको ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि राम्रो कार्यहरू सुरु गर्ने बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको चाहिँ मुसा वर्ग र सुँगुर वर्ग है, चिवा ल्हो अनि फक्लोको चाहिँ तपाईँको ल्हासा पर्न गएको रहेछ। अनि गोरु वर्ग, गरुड वर्ग, कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अनि साँप वर्ग र घोडा वर्ग, धुलो अनि तालोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। अनि यी ल्होहरूले है, अब ल्हासा, सोक्सा, सेसाहरू राम्रो हेर्नु भएर अनि कुनै पनि कार्यहरू के कस्तो गर्नुहुने, गर्नु नहुनेहरू हजुरले गर्न सक्नुहुनेछ है। र भन्दै अब हजुरहरूको पनि यो ल्हासा, सोक्सा, सेसा अब भोलिको यो बुधबारको दिन जसको पनि ल्हासा परेको छ, अनि जसको पनि सोक्सा परेको छ, अनि जसको पनि सेसा परेको छ है, अब यी ल्होहरूको पनि यो ल्हासा, सोक्सा, सेसा अनि सधैँ यही बार नै पर्नेछ है। अनि र भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको दिनमा पाउन जाने दिशाहरूलाई हेर्नु पर्दाखेरि भोलिको दिनमा चाहिँ पाउन जाने चाहिँ कुन चाहिँ दिशा छ भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको बुधबारको दिन चाहिँ दक्षिण दिशा पर्दो रहेछ है। अनि भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नुभयो भने चाहिँ दक्षिण दिशा पारेर जानुहोस् होला है। अनि दक्षिण दिशा पारेर जानुभयो भने धेरै राम्रो हुनेछ है। र भन्दै अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ हुँदैन भनेर हामीले हेर्नु पर्दाखेरि तिब्बती महिनाको 6 दिन सप्तमीको बेलामा चाहिँ कपालहरू काट्न नहुने रहेछ है। भोलिको दिनमा यो कपालहरू काट्ने तिथि राम्रो छैन रहेछ। र भोलिको दिनमा यो कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुरूप भएर जानेछ भनेर बताइएको छ है। र भन्दै अब अन्तिममा हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति समयलाई हेर्नु पर्दाखेरि र यो समय मात्र नभएर शुभ समयलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको कुनै पनि कार्यहरू गर्नुहुने समय चाहिँ बिहानको 8 बजीको समय राम्रो रहेछ है। अनि तपाईँको दिनमा 3 बजीको समय राम्रो रहेछ, बेलुकाको 7 बजीको समय राम्रो रहेछ, अनि बिहान पाखा 2 बजीको समय राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। अब यो चारवटा समयहरू पारेर गर्नुभयो भने धेरै राम्रो हुनेछ है। र भन्दै अब भोलिको यो योगफलहरू यति नै छ है। अनि भोलिको अब यो योगको फल पनि राम्रो छ, अनि समयहरू पनि यी चारवटा राम्रो छ, अनि ल्हासा सोक्साहरू राम्रो भयो है, अनि पाउन जाने दिशाहरू भयो, अनि सबै सबैलाई हेर्दाखेरि भोलि चाहिँ कुनै पनि शुभ कार्यहरू गर्नु सक्नुहुनेछ है। र भन्दै भोलिको तर भाग शुभ कार्य मध्ये विवाहहरूको सम्बन्धित चाहिँ कुनै पनि कार्यहरू नगर्नुहोस् होला है। र भन्दै अब भोलिको यो योगफलहरू यति नै छ र म यो योगफलको भिडियोलाई यहीँ नै राख्न पनि चाहन्छु। फेरि म अर्को भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, लाइकहरू गरिदिनुहोस् होला है। अनि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। अनि हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा भयो, मेवा पार्खा भयो, ल्हो भयो, खम भयो है, अनि इष्टदेवहरू भयो, यी सम्बन्धित कुनै पनि जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म हजुरहरूलाई के कस्तो प्रकारले हुन्छ उत्तर दिने प्रयास गर्नेछु। र भन्दै अनि आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजिछे।